तर त्यो एलम्बर चाहिँ खास गरिकन कस्तो नाम होला, त्यो किराँती भाषाकै नाम होला कि होइन होला भनेर हेर्ने हो भने यसबारेमा चाहिँ तीनवटा सिद्धान्तहरू छ। पहिलो सिद्धान्त चाहिँ हाम्रो रमेश ढुङ्गेल सरकै छ कि उहाँ चाहिँ के भन्नुहुन्छ भने यो एलम्बरको नाम एल प्लस अम्बर भएको त्यो त संस्कृत नाम हो, त्यो संस्कृतको शब्द थपिएर बनेको नाम हो त्यो चाहिँ खासमा। तर एलम्बरको अर्को सक्कली नाम चाहिँ एलुङपा हुनसक्छ भनेर उहाँको व्याख्या छ। त्यो एलुङपा भन्ने नाम चाहिँ त्यो होला भन्ने उहाँको तथ्य तर्क चाहिँ के होला भन्ने बारेमा म सरलाई सोध्छु। र एलम्बरको नाम चाहिँ यार्लुङ पनि हुनसक्छ भनेर अर्को तर्क पनि छ। यो चाहिँ खास गरिकन विदेशी विद्वान सिल्भा लेवीको तर्क हो। र अर्को एउटा अहिले भर्खरै आएको एउटा नयाँ तर्क चाहिँ के छ भने एलम्बरको नाम चाहिँ एलम होला भनेर एउटा तर्क छ। त्यो चाहिँ हाम्रो गौतम वज्र बज्राचार्यको तर्क छ। अब यो तीनवटा तर्कमध्ये म सर्वप्रथम रमेश सरलाई नै यो अनुरोध के गर्छु भने छोटकरीमा उहाँले बुझ्नुभएको किराँती र किराँतको इतिहासबारे, त्यसपछि यो एलम्बरको खास नाम चाहिँ एलुङपा हुनसक्छ भन्ने बारेमा उहाँको तर्क हामी सुन्न चाहन्छौँ। Sir please.
सम्पूर्ण विद्वत वर्गहरूलाई म अभिवादन गर्छु, नमस्कार। र अहिले फेरि बिर्सौँला, त्यस हुनाले भगीराजजीलाई म पहिले धन्यवाद दिन्छु मलाई यो कार्यक्रममा निम्ता गरेर यो विषयमा बोल्ने मौका दिने प्रसङ्ग चलाएर बोलाउनु भएकोमा। र मेरा मित्र, कुनै बेला हामी सँगै एउटा राष्ट्रिय महत्त्वपूर्ण कामको जिम्मेवारीमा पनि थियौँ, राज्य पुनर्संरचनाको। आज धेरै समयपछि भेटघाट भयो। मल्ल के सुन्दरज्यू, उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु र सम्पूर्ण विद्वतवर्गलाई फेरि पनि अभिवादन गरेर यो विषयवस्तुमा म चाहिँ नि केही कुरा मलाई लागेको कुरा व्यक्त गर्छु। योभन्दा 2010मा किराँत एले सम्बतको अभिलेख भन्ने एउटा गोष्ठी भएको थियो। यहाँ बैरागी काइँला दाई पनि अलि नेतृत्वमा हुनुहुन्थ्यो, यहाँ सायद एकाडेमीको चिफ हुनुहुन्थ्यो। र त्यसपछि सुभाष नेम्बाङजी पनि अहिले हाम्रो बिच हुनुहुन्न, उहाँको प्रमुख अतिथित्वमा त्यो कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा मैले एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ, यहाँहरूमध्ये कतिपयलाई याद होला र त्यो छापिएको छ। यो किराँत एले सम्बत अभिलेख भन्ने पत्रिकामा यहाँ चाहिँ एउटा त्यो किराँत सम्बतको विषयमा, एले सम्बतको विषयमा दिनेशराज पन्तज्यूले प्रस्तुत गर्नुभएको प्रस्तुत पत्रमा मेरो कमेन्टको एउटा कुरा छ। एउटा चाहिँ मेरो लेखै माग्नुभयो र मैले बोलेको कुरा चाहिँ त्यो त्यसमा चाहिँ नि लेखको रूपमा पनि छ। त्यसमा पनि यो कुरा मैले निवेदन गरेको छु, अहिले जो यो भगीराजजीले उठाउनुभयो। अब हाम्रा स्रोतमा के छ भने, स्रोतमा यलम्बर भन्ने छ एउटा गोपाल राज वंशावलीमा। तर गोपाल वंशावलीका अलावा अरू वंशावलीहरू पनि छन् यहाँ। गोपाल वंशावलीकै पनि ब्रिज वंशावली, अलि सानो वंशावली छ, केशर पुस्तकालयमा पाइएको, धनवज्र बज्राचार्य र हाम्रो प्रसिद्ध विद्वान कमल प्रकाश मल्लको प्रयासमा छापिएकोमा पछाडि परिशिष्टमा त्यो राखिएको छ। कमल प्रकाश मल्ल चाहिँ हाम्रो आजका वक्ताको दाजु पनि हो है, विद्वान, उहाँलाई सम्झ्यौँ, उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्दैछु यो प्रसङ्गमा। हामी सँगै पनि काम गऱ्यौँ सिनासमा। अब त्यसमा त्यो छ, त्यो बाहेक भाषा वंशावलीहरू छन् हाम्रा। भाषा 19-20वटा अनेक वंशावली नेपाल देशका पाइएका छन्, ब्रिटिस लाइब्रेरीमा पनि सुरक्षित छन्, अन्यत्र पनि पाइएका छन्। ती वंशावलीहरूमध्ये केही महत्त्वपूर्ण वंशावलीहरूमा यो किराँत राजा यलम्बरको चर्चा गर्दा यलम पलम भन्ने जस्तो किसिमले यलम्ब पलम्ब भनेर लेखेको छ अर्को किराँत राजाको विषयमा, यलम्ब चाहिँ यलम्बरको विषयमा। अब मूल गोपाल वंशावलीमा त यलम्बरै छ, त्यो मलाई अब एकदम निश्चय भएको छ मलाई कि त्यो चाहिँ संस्कृताइज भएको त्यति बेरै। अब त्यति बेर त्यो लेख्ने गोपाल वंशावलीका कृतिकार त एउटा होइन, त्यो थप्दै जाने कुरा हो। तर त्यति बेरको समाजमा प्रतिष्ठित विद्वानहरू, संस्कृतका विद्वानहरूको तराईतर्फबाट आएको बेला थियो त्यो। सिमरौनगढको ध्वस्त भएपछि थपिँदै जाने त परम्परा पछि पनि चल्यो, तर त्यहाँ चाहिँ नि ठुल्ठुला झा पण्डितहरू पनि यहाँको सभ्यता नेवार सभ्यतासँग मिश्रित हुने क्रम जारी थियो। त्यो उहाँका चाहिँ नि काव्य अभिव्यक्तिहरू, त्यो उहाँका कृतिहरू अरू पनि यो चाहिँ नि नेवार समाजमा प्रतिष्ठित छन्, हामीलाई थाहा भएको कुरा हो। त्यसो हुनाले उहाँहरूको प्रभाव के भयो भने यो उहाँहरूलाई अचम्म लाग्ने भाषा के हो यस्तो यलम, यस्तो यलम्ब पलम्ब भने के, यस्तो त हुँदैन। बर भन्ने त अर्थ आउँछ अलिकति होइन, संस्कृतमा त बर भनेपछि त एकदम राम्रो अर्थ हुन्छ। त्यसो हुनाले त्यो यलम्बर भनेर भनियो, तर मूल स्रोतमा भनिने गरेको यलम पलम चाहिँ बाँकी नै छ। अब त्यो वंशावलीमै छ, मैले यसमा उल्लेख गरेको छु त्यो वंशावलीको पेज नम्बरसहित, श्लोक नम्बरसहित, यलम पलम, यलम्ब पलम्ब, कुनै कुनैमा यलम्ब पलम्ब भन्छ। अब त्यो के हो भन्ने त हामीलाई अब जिज्ञासा मात्रै होइन, जरुरी पनि भयो। त्यसो हुनाले त्यो यलम्ब भन्ने पाउन साथ तिब्बत बर्मेली भाषा परिवारमा एक्सपोज भएका कोही पनि विद्वानलाई र तिब्बती भाषामा जानकारी भएको विद्वानलाई त सजिलो हुन्छ त्यो, किनभने पा भनेको पार्टिकल चाहिँ जसलाई नै लाग्छ। अब भल्युल भन्छ काठमाडौँलाई टिबेटनहरूले, अनि काठमाडौँका मान्छेलाई भाल्पा भन्छ, भाल्पो भन्छ, सुनेको हो। भाल्पोलाई भलै केही गल्ती भयो, या अलिक अगाडि नै मैले यहाँ इतिहास शिरोमणि बाबुराम आचार्यको प्रसङ्गमा मेरो प्रस्तुति थियो एक महिना जति अगाडि, अझ कमै होला, त्यस्तै 20-30 दिन अगाडि। त दिनेश राज पन्तजी चाहिँ त्यहाँ चाहिँ कमेन्टेटर हुनुहुन्थ्यो, यो किराँतकोमा चाहिँ म कमेन्टेटर थिएँ यहाँ पहिलेको। अब त्यहाँ उहाँले चाहिँ नि बलबाहु भनेको छ नि, सुन्नुभएको छ नि यहाँले, बलबाहु बनाइदिनु भयो उहाँले, भालपौलाई चाहिँ बलबाहु बनाएको है यो चाहिँ। किनभने भाषा नजानेपछि त ठुलै मान्छेलाई पनि गाह्रै हुन्छ भाषा, किनभने भालपौ भन्यो, भालपोलाई चाइनिजले भालपौ भन्यो, भालबौ पनि भन्यो, भालबौलाई उहाँले बलबाहु बनाइदिनु भयो। बलबाहु ठुला मान्छेले बनाउनु भयो त्यही होला भनेर सत्यमोहन बाले पनि बलबाहु नाटकै लेखिदिनु भयो, तर त्यो त बलबाहु त होइन, बलबाहु त भालपो हो, काठमाडौँको भनेको मात्रै हो त्यो त। त्यस्तै यहाँ नेवार भाषामा काठमाडौँलाई के भनिन्छ? यहाँ भनिन्छ। ए लुङ भनेको चाहिँ तिब्बत बर्मेली भाषामा गाउँ हो, बस्ती हो, ठाउँ हो। पा भनेको त पार्टिकल हो, होल्डर अफ काठमाडौँ। येलुङपा भनेको काठमाडौँको मालिक अथवा होल्डर अफ काठमाडौँ हुन्छ। यलम्पा, यलम, येलुङपाबाट यलम्पा भयो। लुङ त लम हुन्छ, त्यो त सजिलै हो, त्यो त भाषाको प्रक्रियाले नै हुन्छ। यलम्पा, अनि यलम त छँदैछ त त्यहाँ, भाषा वंशावली र एब्रिज वंशावलीमा त यलमै लेखिरहेछ। त्यो पुरा कम्प्लिट गरेको शास्त्रकारले चाहिँ बनाएको चाहिँ नि गोपाल वंशावलीले पो पहिले त संस्कृत छ नि त गोपाल वंशावलीमा, पछि आएर पो नेवार भाषा भयो त होइन। त्यसो हुनाले त्यो वंशावलीमा त के भने वंशावलीकारले यलम भन्ने त मान्छे झुकिएर भने होला, त्यस्तो नाम कहाँ हुन्छ यलम, त्यसो हुनाले यलमबाट बनाइदियो भन्ने मेरो व्याख्या हो यहाँ। यलम्ब पलम्ब भन्ने अर्को राजाको कुरो छ, त्यसो हुनाले त्यो भयो। अब यहाँ यार्लुङ लेबीको कुरा आयो, त्यो चाहिँ मैले यहाँ चर्चा गरेको छैन, तर म अहिले चर्चा गरिदिन्छु। यार्लुङ भने अब उहाँ टिबेटन एक्सपर्ट हुनुहुन्छ, संस्कृत पनि सिल्भा लेबीको ठुलो कन्ट्रिब्युसन छ नि। अब यो के अरे अंशु वर्माको नाउँ पनि त्यो चाहिँ नि के अरे होसेर गोछा भन्ने उहाँले ल्याउनु भयो, स्रोतबाट चाइनिज पनि जान्नुहुन्थ्यो सिल्भा लेभी। अब मैले काम गरेको ब्राइन हडसनको मित्र बुनोफको चाहिँ चेला हो उहाँ सिल्भा लेभी। त्यो सिल्भा लेभी ले चाहिँ नि त्यो ल्याउनु स्वाभाविक, उहाँलाई यार्लुङ डाइनेस्टी छ टिबेटमा ठुलो, यार्लुङ त चाहिँ इम्पेरर हो नि, त्यसो हुनाले त्यो होला भनेर उहाँले जोड दिनु स्वाभाविकै हो, त्यसमा त्यति तर्क गर्ने ठाउँ छैन। लुङ त छ त्यहाँ, यार त चाहिँ नि यहाँ त कसरी हुन्छ, यार त हुँदैन, यहाँ त यहाँ पो छ त, हाम्रो त यहाँ छ नि, यहाँ त चाहिँ काठमाडौँ हो नि त्यो त। अहिले पनि हामी खोपदेशिया आउने हो, उता चाहिँ नि के अरे पाटनमा जाने येले आउने हो, अनि काठमाडौँ आउनु पऱ्यो भक्तपुरबाट यहाँ आउने हो का भन्छ होइन, के हो कि होइन? यहाँ सोधे हुन्छ अहिले यहाँ हो। अनि यमरी छ कि छैन रोटी, मिठो खानेकुरा, यमरी भनेको काठमाडौँको नेवारहरूको मरी हो त्यो रोटी, त्यस हुनाले यहाँ नै हो नि, यङ्गाल हिटी छ कि छैन त्यहाँ यहाँ, त्यस हुनाले यहाँको राजा हो के ठुलो 110 फिटको त्यो शालिग बनाउँदै हुनुहुन्थ्यो एकजना कलाकार मेरा भाइ, उहाँ चाहिँ नि प्राज्ञ पनि हुनुहुन्थ्यो पहिले एकाडेमीको, के नाम चाहिँ बिर्सेँ अहिले, हजुर धनु याखा। अनि मैले ओहो यत्रो कहाँ राख्नुहुन्छ भने हेर्न लगाउनु भयो, मलाई मजा लाग्यो, एउटा पाखुराभित्रै मान्छे अट्छ कि त्यहाँ है, त्यस हुनाले होइन खोटाङमा राख्ने, ए काठमाडौँको राजालाई खोटाङमा किन राख्नुहुन्छ तपाईँहरू, यो काठमाडौँको राजा हो यो, मलाई बोल्न दिनुहोस् न एकतालीबाट ठुलो सभा ल्याएर काठमाडौँमै राख्नुपर्छ राख्ने भए, होइन भने त्यो खोटाङमा लगाएर कुनामा हाल्ने होइन के त्यो उयो काठमाडौँको राजा। किराँत राजा त यहीँ थियो त, अब त्यत्रा विधि राजाहरू थिए। अनि अब त्यसो हुनाले यलम्बर भनेको चाहिँ not other than Yalamba, Yelungpa, Yelungpa बिग्रेर यलम्ब भयो, यलम्बलाई फेरि संस्कृताइज गरेर यलम्बर भयो। अनि मेरो कन्क्लुजन के थियो अस्ति नै पेपरले लेख प्रेजेन्ट गर्दा भने यलम्बर राजाको नाउँ मैले थाहा पाइनँ, यसले सम्मत भन्नलाई त यलम्बर राजाको नाउँ पहिले पक्का गर्नु पर्यो। अब बाहुनको छोरो सत्यमा लाग्नुपर्ने, असत्यमा लाग्नु हुँदैन। त्यसो हुनाले सत्य बोल्नलाई चाहिँ के छ भने हे भगवान् मेरा देउता जति जम्मैलाई अनि बुद्ध धर्म गर्ने हुनाले तिब्बती जाने हुनाले पद्मसम्भव लोपेन पेमा झुङ्नेलाई छाकसालो भनेर मलाई चाहिँ नि यो यलम्बर राजाको नाउँ कहिले मलाई पत्ता लाग्ला भनेर यो प्रार्थना गरेँ। अहिलेसम्म यलम्बर राजाको त त्यो त उहाँ हाम्रो ठुला पण्डित हुनुहुन्थ्यो नि राजाको बेलामा चाहिँ किराँत एकजना सभाको राजसभाको सदस्य पनि भएको प्रपन्नाचार्य स्वामी, त्यो डबल साहित्याचार्य, त्यो चाहिँ नि संस्कृतको आचार्य, अब विद्यावारिधि पनि हो। उहाँलाई चाहिँ पहिले पहिले काले राई भने जस्तो मात्रै हो। यलम्ब भनेको चाहिँ काठमाडौँका अलि शक्तिशाली राजा भनेको मात्रै हो। नाउँ त हामीले खोज्नु बाँकी नै छ, तपाईँहरूले मलाई माफ गर्नु होला, उहाँको चाहिँ नि नाउँ खोज्नु बाँकी छ। त्यही नाउँले प्रसिद्धि भएको हुनाले काठमाडौँका राजा भन्ने हुन्छ, त्यो गौरवशाली पनि छ त्यो कुरा। त्यो कुरा मैले भन्ने। अब यलम चाहिँ गौतम वज्रले किन भन्नु होला भने म दाई, अब मेरो म धनवज्र वज्राचार्य उहाँको काकासँग काम गरेँ, तैपनि उहाँ बुढो मभन्दा भए हुनाले म दाई भन्छु गौतमजीलाई। त गौतमले यलम चाहिँ त्यो केही पनि होइन, उहाँ स्रोत खोज्नुहुन्छ, स्रोतमा यलम छ, अघि नै मैले भनिसकेँ। त्यही स्रोतमा भए हुनाले त्यो होला, उहाँले आफैले मुखको कुरा गर्ने, उहाँ अब अभिलेखवादी हो अनि मूर्ति हेरेर मात्रै बोल्नुहुन्छ। या त्यो अघि उहाँले भने जस्तो मान्छेको चलन परम्परा चाहिँ नि त्यो प्र्याक्टिसले पनि इतिहासको स्रोत हुन्छ भन्ने अलिक कम हो उहाँको पनि। त्यसो हुनाले किनभने नयराज पन्त गुरुको चाहिँ नि स्कुलिङको मान्छे हो उहाँ, अभिलेख बिना नो छैन भन्ने हो। त्यो अभिलेख बिना छैन भन्ने चाहिँ इतिहास लेखनको परम्परा त्यो मात्रै चाहिँ होइन, त्यसमा प्र्याक्टिस गरिरहेका झन् बलिया हुन्छन् कहिलेकाहीँ। त्यसो हुनाले यो अब यो एउटा चाहिँ नि मुस्ताङको अध्ययनको अघि प्रसङ्ग गर्नु, मुस्ताङको चाहिँ नि स्रोत गर्दाखेरि त्यो का भन्छ के त्यो चाहिँ नि एउटा चाहिँ नि मुखले बोल्दै आएको भन्दै आएको कुरा श्रुति जस्तै, तर कहिलेकाहीँ पछि गएर त्यो कम्पाइल हुन्छ। त्यस्तो चाहिँ नि परम्परा ज्यादै बलियो छ त्यहाँ त्यो तिब्बती परम्परामा। त त्यसो हुनाले त्यो चाहिँ यलम भनेको चाहिँ उहाँले भनेको यलम चाहिँ मैले अघि भनेको यलम्ब अथवा येङ्गालेटीको यहीँ काठमाडौँको यहाँ नै हो, यहीँ र लुङको यलम भएको त्यति हो यस विषयमा मेरो भन्नु। धन्यवाद।